खेल्ने भक्त किन रक्षे पालन गर। श्रीकृष्ण साई बलभद्र गाई सात समुद्र मथन गर्दा निस्केकी कामधेनु गाई। हुकुम भयो ब्रह्माजीको लैजाऊ इन्द्रलाई, यस लोकलाई भुक्त परलोकलाई मुक्त। राम सीतालाई हरि गुण गाए। नारायण भवसागर तरिन्छ। भनेर व्यासका पुत्र सुखदेव गोस्वामी के भन्न लाग्नुभयो, हे महाराज परीक्षित, हजुरलाई श्राप परेको पनि 7 दिन हो, श्रीमद् भागवत सुन्नु 7 दिन हो। एकान्त स्थलमा बसेर श्रीमद् भागवत हजुरले श्रवण गर्नुभयो भने अवश्य पनि मुक्त हुनुहुन्छ। हे महाराज परीक्षित, नारायण धन्दा नमान। नारायण, त्यसमा पनि जसको नाम लिँदा संसारका प्राणीहरू पार गर्दछन् त्यस्ताको जन्म भएको उनको पर वर्णन मैले गरेछु। हे महाराज परीक्षित, नारायण राम राम। राजा कंस भई उपद्रव बढी भार पृथ्वीलाई भयो। देख्नु सुन्नु असल कुरा नभई दुर्भिक्ष बढ्दै गयो।
यो जुङ्गाले के भन्छ? के जुङ्गाले के भन्छ?
जहाँ असल कर्म गई त्यो कंस नाश गरिदिने। गौ ब्राह्मण ऋषिलाई बाँझी बहुतरी पिटेर धेरै दुःख दिने।
अलि फराकिलो बस्नु नाच्न।
जस्तो भयो सारा प्राणी दुराचारी अन्य अत्याचारी भए र माता पृथ्वीलाई भार भएर ब्रह्माजीका पासमा गएर भन्नुहुन्छ कि हे ब्रह्माजी, हजुरले सृष्टि गर्नुभएका प्राणी साह्रै अन्य अत्याचारी दुराचारी भए।
हजुर,
अहिले भन्नुपर्दा ठिक अहिलेकै परिस्थिति प्रभु म धारण गरिरहँ भने मैले नसक्ने भए, छाड्नु भने पशु पक्षी साधु सन्तको पनि नाश हुने भयो। हे प्रभु मेरो उद्धार गर्नुहोस् भनेर दसैँ तक त्यो बेला जोडेर माता पृथ्वी ब्रह्माजीसित नारायण बिन्ती गरेर।